यो फ्रुट खानु पनि
होइन, यो खाएर स्वादले चाहिँ म यतै चाहिँ नै झुन्डेर बस्नु जस्तै लाग्यो।
बोटैमा है, यतै बिस्तारै लाएर बस्नु जस्तो भयो।
हो, लोकल माउरीको मह जत्तिकै छ।
हो लु हेर्नुहोस् है।
चट्ट लाएर ल आउनुहोस् आउनुहोस्, यस्तो अफरमा छ।
एकदम टेस्टी हुनुहुन्छ उहाँ चाहिँ। अब बोडी बिस्तारै लिएर यतै बस्ने भन्दै हुन्छ उहाँको कुम्बा। के के फाइदा छ यसको बारेमा कति दर्शकलाई थाहा नहुन सक्छ, यसको बारेमा प्रश्न पारौँ न।
एक नम्बरमा सुगर प्रेसर, दुईमा जो मान्छेको पेट सम्बन्धी रोगहरू हुन्छ, जो कब्जियत हुने, त्यो कब्जियत भएपछि मान्छेलाई पाइल्स हुन्छ।
ओके ओके ओके,
यो विषयमा चाहिँ यो एक नम्बर औषधिको रूपमा मैले चाहिँ अनुभव गरेको छु। अब
अनग्राउन्ड अनुभव गर्नुभयो नि?
मैले अन ग्राउन्ड नै अनुभव गरेको छु।
हो हजुर
अनि सम्पूर्ण साथीभाइहरूलाई म यही सुझाव दिन्छु, जसलाई पनि यो सम्बन्धी रोगहरू छ भने एकचोटि यसलाई प्रयोग गरेर हेर्नुहोस्।
हजुर
तपाईँको यसको रिजल्ट तपाईँले चाँडै नै पाउनुहुन्छ। र आज हामी पनि यस ड्रागन खेतीमा आएर हेरेर देख्दाखेरि एकदमै खुसी लाग्यो।
हजुर हजुर।
धन्यवाद।
ल यहाँ अब मार्केटमा बजारमा भन्दा चाहिँ यहाँ एकदम यहाँनिर हाम्रो गोपालजीको गार्डनमा यसरी चाहिँ अब भिड भइरहेको अवस्था छ।
होइन बस्नु मेरो
उहाँहरूले चाहिँ एकदम छान्या छान्या छन्।
होइन, हाम्रो यता छ।
टोटल्ली मैले 2 4 6 8 9 केजी लगेँ भने यहाँ गुरुङ भेना 2 केजी, इन्द्र दाई 2.5 केजी,
कसको है त्यो
3.5 केजी
3.5 केजी गर्दाखेरि त 3 2 5 5.5, यता कुङ्बाले 1 6.5, यता 1 7.5, उहाँ सरले कति अरे?
एक हौ, जो यहाँ जोडेको मेरोमा
1, ओके 7 10, ओके ओके भनेपछि त 10 7 17.5 केजी त यहाँ अहिलेको अहिले आधी घन्टाभित्रमा उहाँको यसरी सेल भइरहेको अवस्था छ। ल तपाईँहरू पनि आज भोलि पर्सिसम्ममा भिजिट गर्नु होला।
भन्ने नि खोल्छ।
उहाँले 2 दिन 3 दिनमा चाहिँ यो खाली गर्दै हुनुहुन्छ है। के हो यो त? अनि पशुपतिनाथको दर्शन सिद्राको व्यापार भने जस्तो अनि ड्रागन फ्रुट लिनु आएको, यहाँ त अनि सब्जी पनि पाउन छ त। यो चाहिँ यसमा यो चाहिँ अफरमा हो, यसको चाहिँ पैसा पर्दैन है फेरि।
फाइदै फाइदा,
यो एकदम यो चाहिँ बजारमा भने यत्रो मुठालाई 50 रुपियाँदेखि माथि पर्ला अनि यसरी होइन।
यो अफरमा
ल है,
अहिले त 50 रुपियाँमा पनि पाउँदैन यो लट्टे।
ड्रागन फ्रुट चाहिँ तपाईँको पैसा पऱ्यो, यो सब्जी चाहिँ उहाँले अफरमा दिँदै हुनुहुन्छ हाम्रो गोपालजीले।
हाम्रो अरूभन्दा पनि अब गोपाल दाजुलाई धेरै धेरै धन्यवाद। गार्डन पनि राम्रो बनाउनु भएको रहेछ, धेरै राम्रो प्रगति छ।
एकदम एकदम दामी बनाउनु भयो हो।
यसरी सबैले जोस जाँगर लाएर हामीले पनि बारी खाली खाली छोडेको छ।
हजुर हजुर।
केही गऱ्यौँ भने त केही हुँदो रहेछ नि त सबै कुरो।
अन्त त्यही त अब हाम्रो नेपालीमा चाहिँ यही छ क्या, पुरा जग्गाहरू चाहिँ खाली बाँझै छोडिरहेको हुन्छ।
अब यसरी
अब चट्ट गयो चोकमा निक्ल्यो होइन, सब्जी किन्यो ल्यायो अनि घरमा चाहिँ पुरै अब बारी चाहिँ अब बाँझै।
अब चिया पसलमा गएर गफेर बस्नुभन्दा केही न केही उद्यम गरौँ, यसरी अलिकति मेहनत गरौँ, श्रम गरौँ,
हो त्यसो गर्दाखेरि आफूलाई पनि फाइदा, स्वास्थ्यलाई पनि फाइदा होइन, अनि अब एउटा देशको पनि विकास हुने होइन।
सबैलाई देशको विकास हुने, पैसा बाहिर नजाने, सबै कुरो आर्थिकको पनि बलियो,
बलियो, सबै कुरोमा फाइदा फाइदा छ नि होइन।
फाइदै फाइदा।
हाम्रो ब्रिगेडियर साहबले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ। ल कस्तो रहेछ हौ? कस्तो छ?
एकदम एकदम टेस्टी।
टेस्टी हो? एकदम टेस्टी छ नि, रसिलो टेस्टी होइन। अब बजारकोमा त अब त्यति टेस्टी नहुन सक्छ, धेरै पुरानो भएपछि।
हो र त,
यो चाहिँ एकदम फ्रेस ताजा ताजा बोटोबाटै टिपेर तत्काल खाँदाखेरि चाहिँ एकदम टेस्टी। सर कस्तो रहेछ सर?
म जस्तो माउरीकै म जस्तो।
म जस्तै छ, दामी छ। ल ल ल ल, यहाँ सम्पूर्ण हाम्रो यहाँनिर कस्टमरजीहरू पनि खुसी हुनुहुन्छ। ल है, यसरी तपाईँहरू पनि मौकाको फाइदा लिन नभुल्नु होला।
तपाईँ पनि लिनुहोस्,
खै त यो त
यहाँ अब यहाँ हामी विज्ञापन दिनेलाई पनि टेस्ट गराउनु भनेर चाहिँ उहाँहरूले
सोल्टी ब्रो भनौँ नि।
टेस्ट गरिँदैछ।
अनुरोध गर्नुभएकोमा चाहिँ यहाँ हामी सोल्टी र म टेस्ट गर्दैछौँ। ल खाउँ है त, कस्तो रहेछ है।
गुड रहेछ।
साँच्चै दामी रहेछ त हौ, मेरो त जिब्रै झन् पछि गएर।
मिठो मिठो यो त।
Everybody good morning. अहिले यो हाम्रो उर्लाबारि, राम्रो उर्लाबारि वार्ड नम्बर 3 मंगलबारेमा रहेको यो ड्रैगन फ्रुट फेरि पनि तपाईँहरू माझ म देखाउन गइरहेको छु। यहाँ यति मजाले फलिरहेको अवस्था छ। ल यति मजाले चाहिँ कोही फुल खेलिरहेको अवस्था छ भने कोही पाकिसकेका छ, कोही अब यसरी सानो दानाहरू फलिरहेछ भने कोही सानो भर्खर चिचिला आउँदैछ। ल यहाँ हाम्रो गोपाल लुम्फुवा लिम्बूजीको ड्रागन खेती यति मजाले चाहिँ फस्टाइरहेको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यस्तो तरिकाले चाहिँ फुल खेलिरहेको अवस्था छ है। हेर्दै खाउँ खाउँ लाग्ने खालको। मैले तपाईँहरूलाई पहिल्यै पनि बताइसकेको छु यसको फाइदाको बारेमा, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो जङ्क फुडहरू खानुभन्दा पनि यो एकदम फ्रेस फ्रुटहरू खानु होला भन्न म चाहन्छु। यो चाहिँ अब तपाईँको के छ एकदम अर्ग्यानिक, त्यो कुनै विषादी मलहरू लाउनु भएको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ उहाँले चाहिँ आफ्नै यसरी मलहरू पनि उहाँले यहाँ यसरी ड्रम गरेर चाहिँ कुहाएर चाहिँ बनाउनु भएको छ। यही मलहरू लाउनुहुन्छ, त्यस्तो खालको कुनै त्यो युरिया विकासे मलहरू जो पाउँछ नि, डिएपी पोटास दुनियाँभरको लाउनु भएको छैन। यो चाहिँ एकदम घराइसी मलबाट उत्पादन गर्नुभएको। ल अहिले पहिलाको लटभन्दा अहिलेको लट चाहिँ एकदम राम्रो तरिकाले आएको छ। ल यो उहाँले पहिला अहिलेसम्म छैटौँ लटको बेचिसक्नु भएको छ। अहिले यो चाहिँ तपाईँको सातौँ लट उहाँले बेच्दै हुनुहुन्छ धमाधम। यो अहिले तपाईँको मार्केटभन्दा आफ्नै गाउँठाउँमा फलेको खानु होला भन्छु म। यहाँ हेर्नुहोस् ल, यति मजाले फलेको छ, यो एकदम पाक्या छ है। अब बाहिर बजारमा पनि तपाईँले पाउन सक्नुहुन्छ, तर त्यहाँ चाहिँ बजारको चाहिँ के हुन्छ भने अलिकति धेरै पुरानो पहिल्यैदेखि राखेको हुनसक्छ, त्यसले गर्दा त्यति टेस्टी हुँदैन। त्यसले गर्दा यो बोटोबाट लेटेस्ट टिपेर तत्कालै खानु हो भने एकदम टेस्टी हुन्छ। ल यति मजाले फलेको छ। ल दर्शकबिन, तपाईँहरूले यो हेरेर पनि यहाँ तपाईँहरूले भिजिट गर्नुहोला भन्न चाहन्छौँ। यति मजाले फलिरहेछ है। अहिलेसम्म भिजिट गर्नुभएको छैन भने यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे कार्की चोकमा चाहिँ यसरी उत्पादन भइरहेको अवस्था छ। तपाईँहरूले भिजिट गरी मौकाको फाइदा उठाउनुहोला भन्न चाहन्छु। ल यहाँ हाम्रो गोपालजीको यो ड्रागन बगैँचामा चाहिँ यो सेतो र रातो पाउन सक्नुहुन्छ। हुन त अब ड्रागन फ्रुट अब धेरै प्रकारको पाउँछ, 100 प्रकारभन्दा पनि माथि धेरै प्रकारको पाउन सक्छ। तर यहाँ हाम्रो गोपालजीले चाहिँ यहाँ दुईवटा भेराइटीको रोप्नु भएको छ। ल तपाईँहरूले एकदम चाँडोभन्दा चाँडो यहाँ म स्क्रिनमा राख्छु उहाँको सम्पर्क नम्बर, यसमा सम्पर्क गरेर चाँडै भिजिट गर्नुहोला। यो चाहिँ तपाईँको आज भोलि पर्सि या 2-3 दिनमै उहाँले अब सल्टाउँदै हुनुहुन्छ, किनकि अर्को अब नेक्स्ट 8औं लटको पनि तयारी हुन लागेको छ। त्यसले गर्दाखेरि चाहिँ यो 7औं लटको उहाँले 2 दिन 3 दिनभित्रमा निकालिसक्दै हुनुहुन्छ है। अब अर्को 8औं लट पनि तपाईँको हप्ता दिनदेखि लिएर 10 12 15 दिनमा यो अर्को तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो हरियो हरियो टाइपको, यो पनि लगभग 12-15 दिनमा फेरि अर्को लोट तयारी हुन्छ है। जसले गर्दाखेरि तपाईँहरू नभुल्नुहोला, यहाँ सम्पर्क गरिकन आउनुहोला। मलाई कति अब यहाँ साथीहरूले सोध्नुहुन्छ, ल कहिले टिप्नुहुन्छ थाहै लाग्दैन भन्नुहुन्छ, तपाईँहरूलाई मैले बताएँ। अब ल यो लट 7औं लट हो, 8औं लट यस हप्ता दिनदेखि लिएर 10 दिन 12 15 दिनभित्रमा हुन्छ भने फेरि नेक्स्ट अर्को 9औं लट चाहिँ तपाईँको यो भर्खरै फुल खेल्दै गरेको यो आउँदै गरेको चाहिँ फेरि 9औं लटमा तपाईँहरूले पाउन सक्नुहुनेछ। ल तपाईँहरू पनि भिजिट गर्नुहोला भन्न चाहन्छु यहाँ। ल दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले 2 केजी लानु आँट्या हो। उहाँले चाहिँ 2 केजी 290 भनेपछि त अनि एक पावाभन्दा धेरै दिँदै हुनुहुन्छ। अनि भतिज कसरी चाहिँ अहिले यो किलोको?
कसरी सेल गर्दै हुन्छ?
यो अहिले 350 ले बेच्ने गरेको छ।
हो, अनि मार्केटभन्दा त धेरै सस्तोमा पाइने रहेछ नि त होइन?
यो मार्केटभन्दा सस्तो भन्दा पनि यो चाहिँ अब आफ्नै बारीमा नजिकमा आएर लाँदाखेरि अब अलिक केही सस्तो दिन पनि पर्छ। यहाँदेखि लगेर मार्केटले बेच्ने हो, त्यसले गर्दा अलिक सस्तो नै पनि दिने गरेको छ।
हजुर हजुर, त्यो पनि हो। अलि अरू अब के छ, अब आफूले मार्केट लाँदा अलि धुवानी खर्च हुन्छ, टिपाएर लगेर गाडी गरेर चाहिँ गर्दाखेरि आफूलाई अलिकति अब त्यहाँ 450 500मै बेच्नुपर्ने हुन्छ।
उनीहरूलाई फाइदा पनि त चाहियो।
अब यहीँ आफ्नै गार्डनमा फलेको चिज त अलिकति सहुलियत पनि दिनु पऱ्यो नि होइन?
हजुर, त्यही सबैले
तब अलिकति कस्टमरहरू चाहिँ यसरी अब यहाँ चाहिँ अब सस्तो राम्रो अर्गानिक फ्रेस पाइने रहेछ भनेर आउँछ नि त होइन भतिज?
त्यही भनौँ न, अलिकति ताजा अर्ग्यानिक पनि हो, ताजा पनि पाइन्छ भन्ने मात्रै।
हजुर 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 हजुर। ल यहाँ त्यसै गरी हाम्रो छिमेकी मोतीलाल पुरी सर पनि यहाँ भिजिट गर्दै हुनुहुन्छ।
माथि चराले खान्छ भनेर दाजु।
त्यसै गरी यहाँ हाम्रो के हो नाम, हाम्रो भेना मात्रै भनिन्छ,
ओइ यहाँ ड्रागन लिनु छिटो यहाँ।
नरबहादुर गुरुङ भेनाश्री पनि आउनु भएको छ। यहाँ हाम्रो ब्रिगेडियर साहब पनि भिजिट गर्दै हुनुहुन्छ।
यस,
यहाँ आयो चाहिँ पुरै उठ्ने भयो त यो हाम्रो गार्डनको यार, ड्रागन फ्रुट त यार।
यहाँ हामी गार्डनमा छौँ, आइज छिटो
ल है ल, आज र भोलिमा सेल हुँदैछ, सक्नु आँटेको छ। ल तपाईँहरू पनि यसरी आउनु होला।
छिटो आइज, छिटो आइज है छिटो।
ल मैले चाहिँ आज यो एक ठाउँ 2 केजी तयारी गरेको छ है, अर्को ठाउँ 2 केजी, त्यसै गरी यहाँ पनि 2 केजी, अर्को यहाँ 2 केजी, अनि यो पहेँलो प्लास्टिकको 1 केजी गर्दाखेरि
खेपमा
अझै पनि टिप्नु बाँकी छ भनौँ न,
यो
यहाँ मैले 2 4 6 8
100-150 केजी।
लस्सी त कहाँ पाउनु
9 केजी चाहिँ यहाँ डिमान्ड आएर चाहिँ मैले लाँदै गरेको अवस्था छ। उहाँले 2 केजीको जग्गामा अघि मैले तपाईँलाई देखाएँ 2 केजी 290 ग्राम भनेपछि एक पावाभन्दा पनि 250 ग्रामभन्दा पनि धेरै दिनुभएको छ। त्यसले गर्दाखेरि यहाँ एकदम मार्केट रेट भन्दा पनि सस्तो पनि र यहाँ धेरै पनि दिनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद भन्नु है।
अब मार्केटमा चाहिँ के छ भने तपाईँको 5 ग्राम 10 ग्राम पनि एक्स्ट्रा अब त्यहाँ एमाउन्ट लाएर चाहिँ पैसा लिने गर्छ भने उहाँले चाहिँ त्यसको पैसा नलिएर अझ एक्स्ट्रा तपाईँको 100 ग्राम 200 250 290 ग्रामसम्म पनि उहाँले एक्स्ट्रा दिनुहुन्छ।
कुमारीले 300 रुपियाँमा नदिएको।
त्यसले गर्दाखेरि चाहिँ यहाँ एकदम तपाईँहरू भिजिट गर्नुहोला। यहाँ हाम्रो साथीहरू पनि यहाँ यसरी चाहिँ आइराख्नु भएको छ किन्नलाई।
यसपालि छैन नि त, ड्रागन छैन नि त यसपालि, कहीँ पनि गति।
यहाँ हाम्रो उर्लाबारि नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे निवासी यहाँ हाम्रो ब्रिगेडियर इन्द्रबहादुर कुरुम्बाङ लिम्बूजी पनि आज यहाँ ड्रैगन फ्रुट यो के अरे बगैँचामा चाहिँ उहाँ भिजिट गरिराख्नु भएको छ। ल तपाईँलाई स्वागत छ। यहाँ कस्तो के छ सुविधाहरू, त्यसको बारेमा प्रश्न पारौँ न।
धन्यवाद। सबैभन्दा पहिला चाहिँ यो हाम्रो गोपाल लुम्फुवाज्यूको आज यस ड्रैगन खेती फार्ममा हामी आएर हेरिरहेछौँ र मेरो अनुभव अनुसार उहाँले गर्नुभएको यो खेतीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर।
अनि यो चाहिँ विशेष गरेर यो फल मैले पनि यसलाई इस्तेमाल गरेको भनौँ, खाइल्याएको चाहिँ 1-1.5 वर्ष भयो। यसले धेरै शरीरको लागि फाइदाहरू दिँदो रहेछ।
के के फाइदा छ यसको बारेमा कति दर्शकलाई थाहा नहुन सक्छ, यसको बारेमा प्रश्न पारौँ न।
एक नम्बरमा सुगर प्रेसर, दुईमा जो मान्छेको पेट सम्बन्धी रोगहरू हुन्छ, जो कब्जियत हुने, त्यो कब्जियत भएपछि मान्छेलाई पाइल्स हुन्छ।
ओके ओके ओके।
यो विषयमा चाहिँ यो एक नम्बर औषधिको रूपमा मैले चाहिँ अनुभव गरेको छु। अब
अनग्राउन्ड अनुभव गर्नुभयो नि हो।
मैले अन ग्राउन्ड नै अनुभव गरेको छु।
हजुर
अनि सम्पूर्ण साथीभाइहरूलाई म यही सुझाव दिन्छु, जसलाई पनि यो सम्बन्धी रोगहरू छ भने एकचोटि यसलाई प्रयोग गरेर हेर्नुहोस्।
हजुर
तपाईँको यसको रिजल्ट तपाईँले चाँडै नै पाउनुहुन्छ। र आज हामी पनि यस ड्रैगन खेतीमा आएर हेरेर देख्दाखेरि एकदमै खुसी लाग्यो।
हजुर हजुर।
धन्यवाद।
ल यहाँ हाम्रो ब्रिगेडियर इन्द्र कुरुम्बाङजीले चाहिँ यो ड्रैगन फ्रुटको बारेमा चाहिँ एकदम प्रश्न पार्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ अहिले अब यसरी नै अब यहाँ हाम्रो गाउँठाउँको एउटा हाम्रो उर्लाबारि राम्रो उर्लाबारि भने चाहिँ हाम्रो कुलचन्द्र कुरुम्बाङजीले पनि भिजिट गर्नुभएको छ। यता हाम्रो सोल्टी त लुक्नुभयो त हौ, के हो, हाम्रो डम्बर फोम्बो लिम्बू सोल्टी पनि आउनु भएको छ। यहाँ मजाले चाहिँ उहाँहरूले चाहिँ अब हेरिराख्नु भएको छ। अब कति कति केजी लाने हो उहाँ कुङ्बा सोल्टीजीहरूले चाहिँ अब हेर्दै हुनुहुन्छ। ल एकदम राम्रो छ, यहाँ तपाईँले एकदम छानी छानी लानु सक्नुहुनेछ, एकदम फ्रेस चिज है, स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ है यो। ड्रागन फ्रुटको साथसाथमा यहाँ एकदम फ्रेस यो सब्जी पनि यहाँ पाउँछ यहाँ एकदम। के कुन साग हो यो?
सब्जी पनि रहेछ। यो लोकल हो, लट्टे अर्ग्यानिक
लोकल लट्टे साग पनि टिप्दै हुनुहुन्छ नि, के हो यो नि? त्यसै गरी यहाँ हाम्रो सरले पनि यहाँनिर लट्टे त पुरा अनि कति लामो लामो रहेछ हौ, टिप्दै हुनुहुन्छ।
लट्टे।
के हो यो त? अनि पशुपतिनाथको दर्शन, सिद्राको व्यापार भने जस्तो अनि ड्रैगन फ्रुट लिनु आएको, यहाँ त अनि सब्जी पनि पाउन छ त। यो चाहिँ एक्स्ट्रा, यो चाहिँ अफरमा हो, यसको चाहिँ पैसा पर्दैन है फेरि यो
फाइदै फाइदा।
यो अफरमा
एकदम। यो चाहिँ बजारमा भने यत्रो मुठालाई 50 रुपियाँदेखि माथि पर्ला अनि यसरी होइन। ल है,
अहिले त 50 रुपियाँमा पनि पाउँदैन यो लट्टे।
ड्रैगन फ्रुट चाहिँ तपाईँको पैसा पर्यो, यो सब्जी चाहिँ उहाँले अफरमा दिँदै हुनुहुन्छ हाम्रो गोपालजीले।
हाम्रो अरूभन्दा पनि अब गोपाल दाजुलाई धेरै धेरै धन्यवाद। गार्डन पनि राम्रो बनाउनु भएको रहेछ, धेरै राम्रो प्रगति छ।
एकदम एकदम दामी बनाउनु हो।
यसरी सबैले जोस जाँगर लाएर हामीले पनि बारी खाली खाली छोडेको छ।
हजुर हजुर।
केही गऱ्यौँ भने त केही हुँदो रहेछ नि त सबै कुरो।
अन्त त्यही त अब हाम्रो नेपालीमा चाहिँ यही छ क्या, अब पुरा जग्गाहरू चाहिँ खाली बाँझै छोडिराखेको हुन्छ।
अब यसरी
अब चट्ट गयो चोकमा निक्ल्यो होइन, सब्जी किन्यो ल्यायो, अनि घरमा चाहिँ पुरै अब बारी चाहिँ अब बाँझै।
अब चिया पसलमा गएर गफेर बस्नुभन्दा केही न केही उद्यम गरौँ, यसरी अलिकति मेहनत गरौँ, श्रम गरौँ,
हो, त्यसो गर्दाखेरि आफूलाई पनि फाइदा, स्वास्थ्यलाई पनि फाइदा होइन, अनि अब एउटा देशको पनि विकास हुने होइन।
सबैलाई देशको विकास हुने, पैसा बाहिर नजाने, सबै कुरो आर्थिकको पनि बलियो,
बलियो, सबै कुरोमा फाइदा फाइदा छ नि होइन।
फाइदै फाइदा।
ल यहाँ अब मार्केटमा बजारमा भन्दा चाहिँ यहाँ एकदम यहाँनिर हाम्रो गोपालजीको गार्डनमा यसरी चाहिँ अब भिड भइरहेको अवस्था छ।
होइन होइन, कसको मेरो
उहाँहरूले चाहिँ एकदम छान्या छान्या छन्।
होइन, हाम्रो यता छ।
टोटल्ली मैले 2, 4, 6, 8, 9 केजी लगेँ भने यहाँ गुरुङ भेना 2 केजी, इन्द्रदाई 2.5 केजी,
कसको है त्यो
3.5 केजी
3.5 केजी गर्दाखेरि त 3 2 5, 5.5, यता कुङ्बाले 1 6.5, यता 1 7.5, उहाँ सरले कति अरे?
एक हौ, जो यहाँ जोडेको मेरोमा
1, ओके 7 10, ओके ओके भनेपछि त 10 7 17.5 केजी त यहाँ अहिलेको अहिले आधी घन्टाभित्रमा उहाँको यसरी सेल भइरहेको अवस्था छ। ल तपाईँहरू पनि आज भोलि पर्सिसम्ममा भिजिट गर्नुहोला। उहाँले 2 दिन 3 दिनमा चाहिँ यो खाली गर्दै हुनुहुन्छ है, एकदम
यो चाहिँ सी भेराइटी गयो,
होइन, मान्छे भिड आउनु थाल्छ हौ।
सस्तो सस्तो।
यो सी भेराइटी
ल अब पहिला उहाँले 350 भन्दै हुन्थ्यो, अब यसरी धेरै एक दिनमै 17.5 केजी चल्दाखेरि चाहिँ अझै अफर दिनुभएको थियो उहाँले। 350 भन्दै हुनुहुन्थ्यो, यहाँ 300 रुपियाँ केजी नै दिँदै हुनुहुन्छ उहाँ। एकदम यो तरिकाले उहाँले यहाँ तपाईँले कहिले पसलतिर जाँदाखेरि यसरी टेस्ट गराउनु देख्नु भएको छ छैन नि?
ताजा ताजा फ्रेस फ्रेस
लु यसरी उहाँले काट्दै हुनुहुन्छ। यो चाहिँ टेस्टको रूपमा उहाँले अफर दिनुभएको छ, यो टेस्ट गरेर मात्रै लिन सक्नुहुन्छ। यो राम्रो छ भने लिनुहोस्, नराम्रो छ भने पैसा लिँदिनँ भन्दै हुन्छ उहाँले। एकदम यो त मुखमा लाउँदा लाउँदै बिल्ले खालको छ है, यति टेस्टी। मैले पहिला पनि खाएको हो।
चरप्पै चरप्पै चरप्पै
त्यसले गर्दा चाहिँ स्वास्थ्यको रहनको लागि चाहिँ तपाईँहरू पनि यहाँ भिजिट गर्नु होला भन्न चाहन्छौँ। ल हाम्रो ब्रिगेडियर साहबले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ। ल कस्तो रहेछ हौ? कस्तो टेस्टी हो?
एकदम एकदम टेस्टी।
एकदम टेस्टी छ नि, रसिलो टेस्टी होइन। अब बजारकोमा त अब त्यति टेस्टी नहुन सक्छ, धेरै पुरानो भएपछि। यो चाहिँ एकदम फ्रेस ताजा ताजा बोटोबाटै टिपेर तत्काल खाँदाखेरि चाहिँ एकदम टेस्टी। सर कस्तो रहेछ सर?
म जस्तो हो, माउरीकै म जस्तो।
म जस्तै छ, दामी छ। ल ल ल ल, यहाँ सम्पूर्ण हाम्रो यहाँनिर कस्टमरजीहरू पनि खुसी हुनुहुन्छ। ल है, यसरी तपाईँहरू पनि मौकाको फाइदा लिन नभुल्नु होला।
खै त यो त
यहाँ अब यहाँ हामी विज्ञापन दिनेलाई पनि टेस्ट गराउनु भनेर चाहिँ उहाँहरूले
सोल्टी ब्रो भनौँ नि।
टेस्ट गरिँदैछ,
अनुरोध गर्नुभएकोमा चाहिँ यहाँ हामी सोल्टी र म टेस्ट गर्दैछौँ। ल खाउँ है त कस्तो रहेछ है।
गुड रहेछ।
साँच्चै दामी रहेछ त हौ, मेरो त जिब्रै झनै पछि गएर।
यो त होइन, यो खाएर स्वादले चाहिँ म यतै चाहिँ नै झुन्डेर बस्नु जस्तै लाग्यो।
यो फ्रुट खानु पनि बोटैमा है, यतै बिस्तारै लाएर बस्नु जस्तो भयो।
हो, लोकल माउरीको मह जत्तिकै छ, चट टलाएर ल आउनुहोस् आउनुहोस्, यस्तो अफरमा छ।
हो लु हेर्नु एकदम टेस्टी हुनुहुन्छ उहाँ चाहिँ। अब बुढी बिस्तारै लिएर यतै बस्ने भन्दै हुनुहुन्छ उहाँको गुम्बा। ल यहाँ त्यसै गरी हाम्रो एकदम साउजी हुनुहुन्छ, यहाँ यत्रो पेट हल्लाउँदै आउँदै हुनुहुन्छ हाम्रो यहाँ भूपालजी, उहाँले पनि भिजिट गर्दै हुनुहुन्छ यहाँ ड्रागन फ्रुटको लागि। हाम्रो बहिनी सुनिता धिमालजी पनि यहाँनिर घाँस काट्ने उसमा आउनु भएको रहेछ तर्खरमा, तर यहाँनिर एकदम यसरी ड्रागन फ्रुट चाहिँ यहाँनिर सेल भइरहेको देख्नु भएर चाहिँ यहाँ परतिर घाँस काट्नु स्टप गरेर पनि यहाँनिर ड्रागन फ्रुट किन्नु आउनु भएको छ।
त्यहाँ राम्रो आउँदैन, कस्तो लगाएर आएको छ। नकिन्नु न हौ दाजु, नराम्रो।
अनि पहिला खानु भएको छ कि छैन बहिनी ड्रागन फ्रुट?
खाएको नि के नखानु, खान्छौँ नि किनेर।
हो, टेस्टी छ नि होइन? एकदम बजारको भन्दा यहाँनिर एकदम राम्रो छ नि त होइन?
खोइ अब यहाँको चाहिँ खाएको छैनौँ, अब खानुपर्छ होला।
हो, ल अब ल उहाँ चाहिँ पहिलो पटक यहाँनिर भिजिट गर्नुभएको छ। ल तपाईँले टेस्ट गर्नु होला, एकदम दामी छ यहाँनिर। कस्तो रहेछ भूपालजी?
एकदम गुलियो मिठो रहेछ।
हो, टेस्टी रहेछ। यहाँ त अफर पनि छ नि त, तपाईँले किन्नुको साथसाथमा टेस्ट गरेर पनि लिनु सक्नुहुन्छ, त्यसको पैसा लागेन।
हो,
अब तौलिँदाखेरि तपाईँको फेरि होइन होइन यो टेस्ट गरेको छ क्या।
पैसा माग्दै हुनुहुन्छ त टेस्ट गरेको। त्यही त टेस्ट गरेको 1 रुपियाँ भए पनि दिनु भन्ने
अब तपाईँले जस्तै 1 केजी किन्नुभयो भने तपाईँले 100 ग्राम 150 ग्राम 200 ग्राम जस्तो धेरै पनि दिन्छ क्या।
हो।
एक्स्ट्रा वेटमा आएको चाहिँ अब पैसा लिनुहुन्न क्या, त्यो चाहिँ यहाँ सुविधा छ
टेस्ट मात्रै गरियो भने चाहिँ पैसा लाग्यो।
हो। ल हाम्रो यहाँ भेनाश्रीले चाहिँ पुरा साग पनि अघि एक बारी बनाउनु भएछ, प्लस ड्रागन फ्रुट, पशुपतिनाथको व्यापार, सिद्राको व्यापार भने जस्तै उहाँले चाहिँ लाँदै हुनुहुन्छ।
अब त्यो त यहाँ छ, यसले पुग्छ होला।
उहाँहरू दिदी बहिनीहरूले चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो होइन थपिदिनु भनेर। ल उहाँले बोटोबाट टिपेर नतौलिकन चाहिँ यसरी एक्स्ट्रा पनि उहाँ दिँदै हुनुहुन्छ हाम्रो गोपालजीले। यहाँ बहिनी एकदम खुसी हुनुहुन्छ यहाँ थपिदिनु भएकोमा।
हुन्छ दाजु, पैसा अहिले दिन्छु ल दाजु, कि अहिले दिन्छु?
हुन्छ, ए हुन्छ हुन्छ, अहिले भरे दिँदा भयो, भएन भरे दिँदा भइहाल्यो।
अहिले 150 मात्रै ल्याएको छु क्या।
बाँकी भइहाल्छ, गाउँठाउँमा भइहाल्छ नि।
हुन्छ
तर ब्याज लाग्छ नि बहिनी, ब्याज लाग्छ नि, घन्टै पछिको फेरि इन्ट्रेस्ट।
हजुर, भइहाल्छ नि।
जति पनि मैले देखाएँ तपाईँहरूलाई यो रातो ड्रागन फ्रुट भनेपछि यहाँ चाहिँ एकदम यो बोटबाटै अलग्गै चिनिँदो रहेछ। यो चाहिँ सेतो ड्रागन फ्रुट उहाँ हाम्रो भतिजले काट्दै हुनुहुन्छ। अब यो पनि कस्तो रहेछ यो म तपाईँहरूलाई खाएर देखाउने छु। ल अघि भनेको चाहिँ अब रातो ड्रागन फ्रुटको टेस्ट मैले देखाएँ भने अहिले चाहिँ यो सेतो है, यो एकदम सेतो ड्रागन फ्रुट पनि कस्तो रहेछ म टेस्ट गरेर तपाईँहरूलाई देखाउने छु। यो झन् टेस्टी रहेछ, तर कलर त हेर्दा चाहिँ मान्छेले रातो नै रातो मन पराउँछन्, मलाई त रातो चाहियो भनेर, तर रातोको तुलनामा यो पनि एकदम टेस्टी रहेछ है। ल दर्शकवृन्द, तपाईँहरूलाई यो अघि पनि मैले भनिसकेको छु, तपाईँहरू यदि भिजिट गर्नुभएको छैन भने, यदि अहिलेसम्म तपाईँहरू भिजिट गर्नुभएको छैन भने यो हाम्रो गोपाल लुम्पुवा लिम्बूजीको ड्रागन यो बगैँचामा चाहिँ तपाईँहरू भिजिट गरेर चाहिँ मौकाको फाइदाहरू लिनु नभुल्नुहोला। अघि पनि मैले भनिसकेँ, तपाईँको सम्पूर्ण कुरोहरू चाहिँ यहाँनिर एकदम फाइदै फाइदा छ होइन। यहाँ तपाईँको एकदम फ्रेस खानु पाइयो होइन, ताजा ताजा भन्न चाहन्छु। ल आजको भिडियो, आजको ब्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि म तपाईँहरू समक्ष म नयाँ भिडियो नयाँ ब्लग लिएर आउने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, यारिक यारिक नोगेन सेवारो, बाई बाई।